मामाको भन्नु के छ कि मामा?
खै आजको बिहा एकदम शुभ कार्य चाहिँ राम्रै छ। पेटमा चारो चाहिँ छैन, चिया चाहिँ बढ्दैछ, रमसुर्ता छैन, केही छैन।
हजुर होइन, घरमा परेको होइन, घरमा परेको कार्यमा त यस्तो हुन्छ नि मामा।
हेलो साथीभाइ हो, भेरी गुड मर्निङ है। अन्त हिजो चाहिँ हामी काम सकाएर आउँदा तपाईँको 12:30 भएको थियो। अन्त जस्तो घर पनि आइपुग्यो त्यस्तै पानी पऱ्यो हो। अन्त मेरो चाहिँ फेरि फोनमा ब्याट्री थिएन नि त, हिजो चार्जर नपुगेको थियो हो। घरमा आएर चार्ज गर्नु पऱ्यो भने त अन्त लाइट पनि गएको। अन्त अघि बिहान लाइट आएर चाहिँ अन्त एकछिन चार्ज गरेँ हो। ब्याट्री पनि राम्रोसँगले चार्ज गर्नु पाएको छुइनँ। अब चाहिँ एकछिन चार्ज गर्छु, म बिहामा जान्छु हो। त्यो त अब एकैचोटि बिहामा गएर तपाईँहरूसँग जोडिन्छु है।
मगरको नाति राईको छोरा लेप्चाको चाहिँ म अब मन्चुरियन बनाउनु आँटेको हो। मेरो साथी चाहिँ मेरै भाइ छ यहाँनिर, यहाँ दादाहरूले पकौडाहरू बनाउँदैछ। के छ प्रज्वल भाइ? यसो यो त भतिज के गर्नुभएको भतिज? ए हजुर हजुर, कसले बनाउने रहेछ भतिज? कसले बनाउँछ अरे? राईको छोरा मगरको नाति लेप्चाको ज्वाइँले बनाउँछ अरे। साथी हाई गरिदिनुहोस् न अन्त।
अन्त साथीभाइ यहाँ चाहिँ पानी परेर अहिले अलिकति बिहामा चाहिँ बिजोकै भएर छ हो। मतलब अब निम्तेरीलाई पनि अब असुविस्ता भएर छ भनौँ न। यहाँ हेर्नुहोस् ल है, पानी परेर चाहिँ आज पुरा हिलो ग्यास ग्यास भयो हो। तर जे होस् दाजुभाइले गेट चाहिँ दामी बनाउनु भएको छ है। अन्त यहाँ हेर्नुहोस् ल दाजुभाइले बनाएको सेल्फी है। पानीले चाहिँ अब धेरै नै बिगार गरेछ नि त। निकालिदिन्छु ल यता भर्खरै भेटा हुँदैछ है दाजु।
ए दाजु बिजी हौ, यत्तिकै घरि केमा भन्छ घरि केमा भन्छ, साह्रै पर्यो,
दाजु हामी मतलब अब हामी सबैको त निन्द्रा त निन्द्रा पुग्यो तपाईँको।
साह्रो पऱ्यो नि त हौ।
यहाँ सिधो त
हेलो, हाम्रो यहाँ मर्निङ साथी पनि आएको छ, मर्निङ साथी यहाँ हाम्रो मर्निङ साथी हो भाइ।
हजुर
भन्दैन अन्त के कुरा, अन्त आजको विषयमा के कुरा भन्दैन अन्त?
के भन्नु अब, आजको बिहा राम्रो भयो अब है, मजा आउँदैछ भन्नु साथी। पानी परेर चाहिँ अलिक बोरिङ भयो, त्यसले चाहिँ अलिक बोरिङ गर्यो।
अलिक बोरिङ भयो नि साथीहरू निकै। यहाँ भाउजूहरू हुनुहुन्छ है।
म चाहिँ अब राईको छोरा मगरको नाति लेप्चाको चाहिँ सबैले सम्झिन्छ होला रक्सी खान्छ भनेर हो, तर मेरो प्राण चाहिँ यो है, बेडी खाए पनि क्या।
हजुर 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 यहाँ हुनुहुन्छ पूर्णिमा नि। हेलो, मेरो कफी कहाँ छ? ए हजुर हुन्छ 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 धन्यवाद।
भतिज यहाँ हाम्रो हजुर मैलो बाबु हुनुहुन्छ हो। ल भतिज हल्का रमाइलो भइरहेछ आजको हो।
हुन्छ।
हेलो गाइस, हाम्रो बहिनी ज्वाइँ यहाँनिर हुनुहुन्छ, हाम्रो बहिनीको बाबा यहाँनिर हुनुहुन्छ, बहिनीको दिदी यहाँनिर हुनुहुन्छ है। बहिनी आउँदैछ।
सानो गऱ्यो हो।
हाम्रो हजुर माक्सा यहाँनिर हुनुहुन्छ। बिहा एकदम राम्रोसँगले बित्यो, सबै कुरा सोचेको भन्दाखेरि बेसी नै भयो।
हामी चाहिँ खाना खानु बसेको है मरा बाजे। हेर्नुहोस् होला पानीले गर्दा धेरै नै अब आज है बाजे खत्तम बनायो नि।
माइजू कस्तो भइरहेको छ? ठिकै छ माइजू है? हजुर बारमा हुनुहुन्छ है? हत्तु भइसक्यो होला है माइजू? ठिकै छ है। ए अलिअलि मात्रै गर्दैछ है। ए हजुर ठिकै छ। हजुर माइजू ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ माइजू? ए हजुर। मामा यता हेरिदिनुहोस् न एकपल्ट। हाम्रो यता चाहिँ मामा चाहिँ अब गाउँको गनेमान्ने मान्छे, धेरै अगाडि बढेको मान्छे होइन। मामाको भन्नु के छ कि मामा?
खै आजको बिहा एकदम शुभ कार्य चाहिँ राम्रै छ। पेटमा चारो चाहिँ छैन, चिया चाहिँ बढ्दैछ, रमसुर्ता छैन, केही छैन।
हजुर, होइन घरमा परेको, होइन घरमा परेको कार्यमा त यस्तो हुन्छ नि, पेटमा त साह्रो हुँदैन।
भाइको छोरा छोरीको बिहा अब के आफ्नै हो, अनि त्यसो अब राम्रै आजको चल्दैछ भन।
हजुर हजुर, आफ्नै त हो। हजुर आफ्नै हो होइन मामा? हजुर हजुर, धन्यवाद मामालाई।
धन्यवाद।
हाम्रो भतिज समित थेइमले के पिउनु हुँदैछ हौ?
एकदम कफी दाजु, अलिक जाडो रहेछ कि दिनै जाडो भयो है।
कफी है? ए जाडो है, अहिले पानी परे जस्तो भयो नि त, घाम लागेको भए त धेरै समस्या हुन्थ्यो, धेरै गरम हुने थियो है।
अन्त अलिकति भन्दा पनि अब म मात्रै होइन, सबै हाम्रो हिजो सबै भाइहरू दाजुभाइहरू है पटेकोले गर्दा अब निकै अनिन्दै होला सर जस्तो लाग्छ मलाई।
हो हजुर हजुर हजुर,
त्यही भएर कफी पिँधेको, कफीले पनि काम गरेन हौ दाजु।
दामी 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 भतिज, दामी, ठिकै छ।
ल्याउनु न आएको तपाईँलाई कस्तो भइरहेको
हजुर ठिकै छ, हजुर ठिकै छ भतिज।
पानी परेर खत्तम भयो अङ्कल है।
त्यो त भने बोरिङ, लास्ट बोरिङ,
लास्ट बोरिङमा धेरै बोरिङमा
जति दुःख गरे सबै बेकार गयो।
देख। अब चाहिँ म चाहिँ घरतर्फ जान्छु, फोनमा ब्याट्री पनि छैन साथीभाइ हो, बिहान राम्रोसँगले चार्ज गर्नु पाइनँ नि त। भोइस सुनेन, भोइस सुनेन टेकले गर्दा। अन्त हामी चाहिँ तपाईँको यहाँनिर सामान क्लोज गर्दैछौँ है।
The next day.
ला हो माछा पो मर्नु आँटेछ, पानी चाहिँ कम्ती, धेरै कम्ती भयो नि त।
पानी उयो भएको।
अन्त साथीभाइ म चाहिँ हिजो त्यो बिहाको भिडियो चाहिँ अब कम्प्लिट गर्नु पाइनँ हो, अलिक ब्याट्री लो भयो नि त, टुङ्गे पुरा मरेको छ। त्यही भएर चाहिँ आज मैले चाहिँ कचौरीको भिडियो पनि यसमै एड गर्दैछु है। यहाँनिर चाहिँ काम हुँदैछ। आज पो दिन दामी भयो, हिजो पो बोल्नु अलिक पानीले खत्तम पारेको थियो है।
हेलो साथीभाइहरू, हामी आज बिहा घरमा आइपुग्यौँ। आज त्यही उप्रो पाप्रो सामानहरू ओसार पसार गर्नुपर्छ, अलिअलि त्यो खानाहरू पनि बनाउनु पर्नेछ। र अब गाउँमा दाजुभाइहरू यत्रो दिन खटेको होइन, आज चिटिक्कै बनाएर खुवाउने भन्ने जोसहरू छ। अहिले तपाईँहरूलाई हामी अपडेट दिँदै गर्छौँ नि।
हिजो चाहिँ अब भिडियो कम्प्लिट गर्नु पाइनँ नि त ब्याट्रीको अभावले गर्दा है। राजमा भिजेर चुङ साथीभाइ हो, यो चाहिँ तपाईँको अहिले यहाँ दाजुले बनाउनुहुन्छ।
यो चाहिँ राजमा अब भर्खर भिजाएको हो, अब एक घन्टामा कति भिज्छ होइन, त्यो आधारले नै अब बनाउनुपर्छ।
हजुर, जय बजरङ्गबली। रड्डी अङ्कल सघाइ पो दिन्छ होला भनेको त, यता हेर्नु त स्वात्तै भयो त।
म पो रड्डी भयो तपाईँ चाहिँ फोन बोकेर,
हजुर होइन, म त सघाइदिएँ नि त उसलाई छोरालाई, अब म त दिनु परेन त होइन।
तपाईँ चाहिँ फोन बोकेर म पो रड्डी। रड्डी रड्डी त्यो रड्डी।
अथाउ
यता
बल्ना हो आगो केसर निपेको बल्ना
अलि नै छैन,
मजाले पिस्नु पर्छ त, दामी हो।
दामी है, तर त्यति पारा आएन कि मलाई। अब फेरि यति छ, यो पनि हाल्ने नि है।
ए हेर्नुहोस् होला साथीभाइ हो, लाइट नभएर है आउँदा जाँदा हुँदैछ नि त, त्यसले गर्दा अब अङ्कललाई चाहिँ धेरै नै कष्ट परेछ भनेको। हामी चाहिँ रोटी दिँदैछौँ है, भोक लागेको अवस्था भनेको।
भोकभन्दा पनि बेसी चाहिँ पेटमा पनि कस्तो भयो भतिज क्या।
यहाँ कस्तो धमिलो निस्किन्छ यो उसमा, बाहिर कस्तो दामी निस्किँदैछ क्यामेरा नहेर्नु ल। हो उज्यालो हौ यहाँनिर अँध्यारो न अँध्यारो। दामी हेर्नुहोस् होला च्याटिस।
त्यत्रो हुनु पर्छ नि त मान्छे भिजेर।
वाह 10मा पुगेँ घर 7:10मा। लिएर आएको। हेलो साथी, स्विमिङ गर्नु मजा आउँदैछ अन्त?
उकासी दिनुहोस् भनेर हामीले सानो एउटा
पोङ
दस्तुरी नै भनौँ कि अब रीति ठाउँमा विधि राखेर हामीले तपाईँहरूलाई एउटा भार सुम्पिएको थियौँ। र यतिकै अब तपाईँहरूले त्यस्तो सबै कति दुःख कष्ट गरेर हिजोकै दिनमा अब पानी परेर कति असुविधा थियो, त्यस्तै असुविधामा भए पनि तपाईँहरूले हाम्रो कार्य राम्रोसित सबैसित गरिबाट बुझाइ टारिदिनु भयो।
ओ शिव यहाँ आउन के कता मुन्टो बढेर रहेछ यहाँ त भन्छ यहाँ आउन हौ तिमी मान्छे हो।
र टारिदिएकोमा अब हाम्रो छोरी चेली नाता नातिनी सबैलाई के गर्नु, आजको दिनसम्म तपाईँहरूलाई हामीले जिम्मा दिएको थियौँ। आज फेरि तपाईँहरू पनि हामी शुभ कार्यमा चाहिँ यसरी जुटिएर जुटिनु पाऊँ, दुःखको कार्यमा जुटिनु नपरोस् भनेर अब तपाईँहरूलाई एउटा सानोतिनो एउटा पोङ राखेर साया चौमा है तपाईँहरूलाई।
पोङ पोङ
हजुर के गर्नु, लामो त नबोलौँ होला किन टाइम छैन।
तर यो पापा खालको मात्रै पाखो मान्छेको मात्रै के छ भन्छ बेहुली एकछिन है, एकछिन है, छ
सबै इष्टमित्रहरू।
छ एकछिन
गराउनका निम्ति यसरी नै तपाईँले एउटा पौङ राखेर, एउटा रीति राखेर, एउटा रीति राखेर हामीलाई पक्रिनु भएको थियो। हुन त यो आजको मात्र होइन, भुलचुक पनि हुन गयो होला र भुलचुकहरूलाई पनि यसो माफी गरेको सम्पूर्ण पौङहरूलाई हामी स्वीकार्दै हाम्रा चामलिङ परिवारकी छोरीको जुन चाहिँ शुभ विवाह अति राम्रो हो।
जाँदैछ जाँदैछ, त्यो म भरे याद गर्छु।
यस यस निशा, टाउको नमिठो दुख्यो साथीभाइ हो मेरो चाहिँ, घामले गर्दा हो कि के हो।
चलाएन भने चलाएन।
फोन चार्ज गर्दै भिडियो बनाउँदैछु साथीभाइ म चाहिँ है, ब्याट्री अलिकति राम्रो भएको छैन, चार्ज भएको छैन। ल त साथीभाइ हो, म चाहिँ घर लाग्दै हो, पानी आउनु थाल्यो, सुन्नुभयो होला गाडाङ्गु चलेको। आज पनि लाइट त जाने नै रहेछ है, टेडीका माटिच। हुन्छ, भेटौँ होला अब नेक्स्ट भिडियोमा है।